हुन्छ, सम्पूर्णलाई जय मसीह। आज म तपाईँहरूको बिचमा उत्पत्ति पुस्तक अध्याय 28 27लाई सरस्वती पढ्नेछु। याकूबको छल भनेर लेखिएको छ। जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए, तब तिनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरा छोरा। उनले तिनलाई जवाफ दिए, हजुर। तिनले भने, म वृद्ध भएँ, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा यी हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति सिकार गरेर स्वादिष्ट तरकारी बनाई म कहाँ ल्या र खाएर मेरा मृत्यु अघि नै म तँलाई आशिष दिउँ। इसहाकले एसावलाई यसरी कुरा गर्दा रिबेकाले सुनिरहेका थिइन्। जब एसाव मैदानमा सिकार मारेर ल्याउन गए, तब रिबेकाले आफ्ना छोरा एसावलाई भनिन्, मेरा छोरा, हेर तेरा पिताले तेरा दाजु एसावसँग यसो भनेको कुरा गरिरहेको मैले सुने। सिकार गरेर म कहाँ ल्याएर मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशीर्वाद दिनेछु। यसकारण ए मेरो छोरा, मैले तँलाई भनेबमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरो बाबुलाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि मैले त्यो तेरा बाबुकहाँ लैजा र तैँले त्यो खाएर आफ्नो मृत्यु अघि नै तँलाई नै आशिष दिउन्। याकूबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरो दाजु एसाव रौँ नै रौँ भएको मानिस हुन्, म चाहिँ रौँ नभएको हुँ। सायद मेरो पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन, तर ममाथि श्राप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरा, तँलाई दिएको श्राप ममाथि नै परोस्। केवल मेरो कुरा मान र गएर ती म कहाँ ल्या। तब तिनले गएर तीन पाठा ल्याए र आमालाई दिए। तिनले याकूबका बाबुलाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्नो जेठा छोरा एसावका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकूबलाई लगाइदिए। बाख्राका पाठाका छालाहरू याकूबका हात र घाँटीका रौँ नभएका ठाउँहरूमा तिनले लगाइदिए र अनि आफूले तयार गरेका स्वादिष्ट स्वादिष्ट तरकारी र रोटी आफ्ना छोरा याकूबका हातमा राखिदिए। याकूबले आफ्नो पिता कहाँ गएर भने, बुवा। इसहाकले भने, हँ, तँ को होस्? याकूबले आफ्नो पितालाई भने, म तपाईँको जेठा छोरो एसाव हुँ। तपाईँले अह्राउनु भए बमोजिम मैले गरेको छु। तब उठेर बस्नुहोस्, मैले ल्याएको सिकारको मासु खानुहोस्, तर मलाई आशिष दिनुहोस्। इसहाकले आफ्ना छोरालाई भने, जेठो, कसरी तैँले यति चाँडै त्यो भेट्टाउन सकिस्? तिनले जवाफ दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनुभयो। तब इसहाकले याकूबलाई भने, तेरो नजिकै आइज, मेरो नजिकै आइज, मेरो नजिकै आइज। त मेरो छोरो एसाव होस् कि होइनस्, म यसो हेरौँ। याकूब आफ्ना पिताको नजिकै गए र इसहाकले तिनलाई छामेर भने, स्वर त याकूबको हो, तर एसाव त एसावै हुन्। तिनका पिताहरू तिनका दाजु एसावकै हात जस्तै रौँ नै रौँ भएका हुनाले इसहाकले तिनलाई चिनेनन्। तब इसहाकले याकूबलाई आशिष दिए। तिनले तिनलाई सोधे, के तँ साँच्चै मेरो छोरा एसाव नै होस्? याकूबले जवाफ दिए, म एसाव नै हुँ। तब एसावले भने, तैँले सिकार गरेका मासु यहाँ ले र म खाऊँ र तँलाई आशिष दिऊँ। तब याकूबले आफ्नो पिताकहाँ ल्याएर उनले खाए। अनि तिनले दाखमद्य पनि लगिदिए र तिनले पिए। तब तिनका पिताले याकूबको निम्ति भने, नजिकै आएर मलाई मही खा, मेरो छोरा। याकूबले नजिक गएर आफ्ना पितालाई मही खाए। अनि इसहाकले तिनका लुगाहरूको गन्ध सुँघे र भने, आशिष दिए, हेर मेरो छोरा, बासना परमप्रभुले आशिष दिनुभएको छ, खेतको बासना जस्तै छ। परमप्रभुले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न दिउन्। जाति जातिहरूकाले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजु भाइहरूमाथि प्रभुत्व होस् र तेरो आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई श्राप्नेहरू सबैले श्रापित होऊन् र तँलाई आशिष दिनेहरू सबै आशिषित होऊन्। इसहाकले आशिष दिइसकेपछि याकूब र आफ्ना पिताकहाँ निस्केर बित्तिकै तिनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्ना पिताकहाँ ल्याए र उनले आफ्ना पितालाई भने, बुबा, उठेर आफ्नो छोराको ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरा एसाव हुँ। इसहाक भयानक रूपमा कामे र भने, उभिएर त्यो थियो जसले शिकार गरेर ल्याए म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ। हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसावले आफ्नो पिता इसहाकका यी कुराहरू सुने, तब उनी अत्यन्तै विह्वल र चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकूब राखिएको के ठिकै होइन र? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि पनि तपाईँले मेरो निम्ति एउटै आशिष पनि जोगेर राख्नुभएको छैन। इसहाकले एसावलाई जवाफ दिए, हेर, मैले त्यसलाई फेरि मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरू मैले त्यसका लागि दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्नो पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुबा, मलाई पनि आशिष दिनुहोस्। अनि एसाव डाँको छोडी छोडी रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वी प्रशस्तपनबाट बाहिरिएर हुनेछ र आकाशको शीतबाट बाहिरिएर तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तेरो भाइहरूको सेवा गर्नेछस्। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँकिनेछस्। आफ्ना पिताले याकूबलाई दिएको त्यो आशिषले गर्दा एसाव तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमनै भने, मेरो पिताको मर्ने बेला नजिकै आइसकेको छ, त्यसपछि म मेरो भाइ याकूबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावले यो कुरा रिबेकाकहाँ पुग्यो। यसकारण रिबेकाले आफ्नो कान्छा छोरा याकूबलाई बोलाएर भनिन्, हेर, तेरा दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए मेरो छोरा, मैले भनेका कुरा मान। तँ हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहीँ उनीसित बस। मैले तेरा दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसहाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन नै हैरान भइसक्यो। याकूबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? आमेन। सम्पूर्णलाई जय मसीह। मैले उत्पत्तिको पुस्तक 27लाई अध्ययन गरेर सरसर्ती गरेर राखेको छु। हस्, सम्पूर्णलाई जय।